बुझ्दा बुझ्दै पनि हामी त्यहाँ जाना जाने पनि अब पहल अब त उहाँहरूबाट हुँदैन भने अब के।
तपाईँको परिचय पाउनु मलाई पहिला।
म नेपाल डुङ्गल, ललितपुर महानगरपालिका वार्ड नम्बर 21 खोकना निवासी र म यो फास्ट्याग लगायतका खोकनाबाट चाहिँ विभिन्न परियोजनाहरू 7-8 वटा परियोजना आइरहेको छ। त्यो परियोजनाबाट खोकना चाहिँ सकिन लागेको, लोप हुन लागेको भएको हुनाले यसको सङ्घर्षरत एउटा संस्था छ जनसरोकार समिति, त्यसको अध्यक्ष हुँ।
अहिले आज यो विरोध भइरहेको छ तपाईँको अब असार 15 गते खेत रोप्नेको दिन होइन, कोभिड-19मा हामी छौँ। अब सरकारले चाहिँ कृषिलाई चाहिँ प्राथमिकता दिने कुरा गरिरहेको छ, आज चाहिँ विरोध देखिरहेको छ। यो चाहिँ अलिक के हो, यसमा प्रश्न पारिदिनु।
हुन त आज असार 15 गते म सर्वप्रथम त सम्पूर्ण नेपाली अब कृषक प्रधान देश भएको हुनाले नेपाली सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु। शुभकामना दिँदा दिँदै हामीले खोकनामा हामी पनि कृषक हौँ। हामी जङ्गल ज्यापु किसान खेती गरेर खाने हामी किसानहरूले चाहिँ आफ्नो जग्गामा यो जुन खुरल फाँट छ या आफ्नो जग्गामा हामीले खेती गर्न आउँदै गर्दाखेरि तपाईँले देख्नु भएको छ, यहाँ नेपालका प्रहरीहरू, नेपाल प्रहरीहरूले आएर हामीले चाहिँ यो रोक्ने काम गरेको छ। अब हाम्रो त यो नेपाल सरकारले ल्याएको फास्ट्याग परियोजनाको 0 किलोमिटर पर्छ। यहाँ चाहिँ हामीले चाहिँ सुरुदेखि नै यो 0 किलोमिटर यहाँ राख्यौँ भनेदेखि फास्ट्यागको 0 किलोमिटरबाट चाहिँ जुन गाडीहरू पास गर्नुपर्ने सम्पूर्ण परियोजनाहरूमध्ये high tension line, outer ring road, smart city, यो हाम्रो चाहिँ बागमती करिडोर, रेलवे सम्पूर्ण परियोजनाहरू यहाँ आइसकेपछि यो खोकनाको सम्पूर्ण जग्गाहरू सकिने र खोकनाका चाहिँ सबै जनताहरू सुकुम्बासी भएर खान नपाउने भएर यहाँबाट विस्थापित हुनुपर्ने अवस्था आउने भएको हुनाले यसको विषयमा हामीले चाहिँ आवाज उठाइरहेका थियौँ र हामीले सर्वोच्चमा पनि हामीले चाहिँ गत मङ्सिर 21, माघ 21 गते हामीले सर्वोच्चमा पनि हामीले मुद्दा रिट दायर गरेका छौँ। त्यसको साथसाथै अहिलेको अवस्थामा हामीले चाहिँ जुन कोभिड-19 को कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा अनिकाल पर्न सक्ने भन्ने कुरामा चाहिँ जुन राष्ट्रपति लगायत राष्ट्रिय नीतिले समेत यो चाहिँ कुनै पनि जग्गा खाली नराख्ने भन्ने नीति अनुसार पनि हामीले चाहिँ यो जग्गा हाम्रो फास्ट्यागको 0 किलोमिटरमा, प्रस्तावित 0 किलोमिटरमा परेको अवस्थामा हामीले पैसा लिएको छैन। कुनै पनि हामीले चाहिँ यो चाहिँ विरोध गरिरहेको छौँ। यो हामीले चाहिँ यो उचित ढङ्गले यसको चाहिँ निर्णय होस् भनेर हामीले चाहिँ सरकारसँग हामीले वार्ता गर्दा गर्दै पनि हामीले यहाँ चाहिँ खेती गर्न आउने क्रममा चाहिँ हामीले चाहिँ नेपाली सेनाका ठेकदार चाहिँ यो नेपाली सेना यो जो फास्ट्यागका ठेकदार नेपाली सेनासँग हामीले चाहिँ वडा अध्यक्ष सहितको हामीले चाहिँ एउटा बैठकमा पनि हामीले कुरा राखेका थियौँ। उहाँले चाहिँ आधिकारिक पत्रको उहाँले चाहिँ माग्नु भएको थियो र हामीले चाहिँ वडा कार्यालयमै वडा अध्यक्ष लगायतका हामीले चाहिँ खोकनावासीहरूको चाहिँ उपस्थितिमा हामीले चाहिँ यो वर्ष हामीले चाहिँ खोकनाका जनताहरूले अनिकाललाई मध्यनजर गरेर यहाँ चाहिँ कृषि खेती गर्ने र त्यसमध्ये धान रोप्ने, मकै रोप्ने भन्ने योजना सहितको हामीले चाहिँ निर्णय गरेर समेत वडा हामीले चाहिँ समेत यो नेपाली सेनालाई र सिडिओ कार्यालयलाई समेत हामीले पत्राचार गरेका थियौँ। त्यो पत्राचारको चाहिँ कुनै पनि अहिलेसम्म जवाफ आएको छैन। हामीलाई जहिले पनि बैठक बस्ने कुराहरू आश्वासन दिएको छ, कहिले न बैठक बस्न आएको छ, न हामीलाई कुनै मिटिङमा राखेको छ, न हामीलाई यहाँ खेती गर्न दिएको छ। यस परिस्थितिमा राज्यले घोर अन्याय गरेको छ, यसमा हाम्रो घोर आपत्ति छ।
र यो फास्ट्र्याकको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ खोकनावासीले, स्थानीय बासिन्दाले मुआवजा लिइसकेको कुरा पनि छन् होइन, मुआवजा लिन विरोध आयो भन्ने स्वरहरू पनि सुनेको छु। यो चाहिँ खास के हो?
हुन त अब राज्यले चाहिँ 2072 सालको चाहिँ महाभूकम्प आइसकेपछि खोकनाका चाहिँ भूमध्यका 90% भन्दा घरहरू बढी घरहरू ध्वस्त भएको थियो, भर्केको थियो। त्यस अवस्थामा हामीलाई चाहिँ बाध्यता बस त्यो पैसा लियोस् भन्ने हेतुले हामीले त्यही 2072 सालमै हामीले चाहिँ यो जुन फास्ट्यागको जिरो किलोमिटर सहितको यो फास्ट्यागको चाहिँ यो जग्गा अधिग्रहण गर्ने काम भयो। त्यसमा चाहिँ 1.5 लाख रुपियाँ चाहिँ पर आना प्रति आना तोकेर नेपाली हाम्रो खोकनाका बासिन्दाहरूको यो जग्गा आफ्नो पैतृक सम्पत्ति हजारौँ वर्षदेखि काम गरेर आइरहेको हाम्रो ठाठलो र हाम्रो चाहिँ यहाँ विभिन्न संस्कृति सम्पदा समेत नष्ट हुने गरिकन यसलाई चाहिँ उनीहरूले चाहिँ अधिग्रहण गर्न खोजेको छ। त्यसको बिचमा हामीले चाहिँ जुन पत्रिकामा आएको छ अधिग्रहणको लागि 15 दिनभित्रमा सम्बन्धित निकायमा दाबी विरोध गर्न सक्नुहुन्छ भनेर आएको छ। हामीले चाहिँ त्यही अनुसार हामीले चाहिँ 15 दिनभित्र दाबी विरोध गरेका छौँ र दाबी विरोध गर्दा गरी पनि उहाँले चाहिँ हामीलाई पेल्ने, यहाँकै सीमित मान्छे केही मान्छेहरूले किन्ने नीतिले
तपाईँले यो मुआवजा लिनु भएको छ?
हामीले मुआवजा लिएको छैनौँ। यहाँका खोकनाका चाहिँ यो जनताहरूले अब घर बनाउनु पनि कसैका बुढाबुढीहरू 4-5 वर्षदेखि खेतमा सुत्नुपर्ने अवस्था, घर भर्केको अवस्था, बाध्यता भएर उहाँले चाहिँ केही जनता।
केही मान्छेहरूले चाहिँ यहाँ मुआवजा लिएको अवस्था छ, तर यहाँको चाहिँ अहिले पनि 50% भन्दा बढी मान्छेहरूले चाहिँ यहाँ मुआवजा लिएको छैन। जुन जग्गामा अहिले हामी उभिरहेका छौँ यो जग्गाको हामीले मुआवजा लिएको छैन। जुन यहाँ नेपाली सेनाले चाहिँ यहाँ ब्यारेक रूपमा यहाँ खडा गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, ती ब्यारेक राखेको ठाउँको हामीले मुआवजा लिएको छैन। नेपाली सेनाले ठेकेदारको रूपमा आइसकेपछि ठेकेदारको रूपमा हामीसँग बिहेभ गर्न सक्नु पर्यो। उहाँ चाहिँ बन्दुक बोकेर नेपाली सेना भएर बस्नु होइन। हुन त नेपाली सेना र जनता बिचमा यहाँ फाटो ल्याउन नेपाल सरकार तत्पर छ। यसको कुरा बुझेर हामीले नेपाली सेनासँग वार्ता गर्नु खोज्दाखेरि पनि हामीलाई सधैँभरि हाम्रो मान्छेहरूलाई चाहिँ थर्काउने, धम्काउने, हाम्रो जग्गाहरू चाहिँ यो हडप्ने कामहरू भइरहेको छ।
अब यो फास्ट ट्र्याक त देशको विकासको लागि हो भनिन्छ। अब यसमा चाहिँ खोकनावासीलाई चाहिँ आरोप चाहिँ के छ भने यो विकास विरोधी भनेर नि खोकनावासीलाई यसो आरोपहरू सुनाउँछ। यो तपाईँहरू चाहिँ विरोध चाहिँ किन हो चाहिँ?
यो फास्ट्याग राष्ट्रिय गौरवको कुरा हो होला, आफ्नो ठाउँमा छ। फास्ट्याग 56 किलोमिटर मध्ये अहिले चाहिँ 72 किलोमिटरमा झारेको छ। हामीले यति मात्रै प्रस्ताव गरेका छौँ, खोकना यो फास्ट्यागको चाहिँ निजगढदेखि यहाँसम्म ल्याउँदै गर्दाखेरि 56 किलोमिटरलाई चाहिँ 76 किलोमिटरलाई 72 किलोमिटरमा झार्न सक्नुहुन्छ भने यो खोकना र भूमिटीलाई बचाएर फर्स्ट रोल या चाहिँ ढोकछापमा चाहिँ उहाँले अर्को 4 किलोमिटर किन कम गर्न सक्नुहुन्न? र आवश्यकता अनुसार त्यहाँबाट कनेक्ट रोडको लागि चाहिँ हामी 100 मिटर दिन तयार छौँ भनेर हामी खोकनावासीले भन्दा भने पनि हाम्रो खोकनाको चाहिँ फाँटको बिचबाट चिरेर ल्याएर यहाँ जुन फास्ट्यागको 0 किलोमिटर खडा गरेको छ, फास्ट्याग मात्र हाम्रो प्रब्लम होइन। फास्ट्याग एउटा मात्रै प्रोजेक्ट भएको देखि अर्को कुरा हुन्थ्यो, तर फास्ट्यागको 0 किलोमिटर जहाँ हुन्छ त्यहाँबाट आउटर रिङ रोड पनि जानुपर्ने हुन्छ। फास्ट्यागमा दिल्ली दैनिक रूपमा चाहिँ 25,000 गाडी आउने गाडीलाई उपत्यकामा छिर्नको लागि चाहिँ अर्को आउटर रिङ रोडको आवश्यक हुन्छ। आउटर रिङ रोड जहाँबाट 0 किलोमिटर हुन्छ त्यहाँबाट जाने बित्तिकै हाम्रो खोकना र बुमटीको सबै जग्गाहरू पर्ने भयो। त्यसै गरी आउटर रिङ रोड सँगसँगै यो हाइटेन्सन लाइन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ खडा भइसकेको छ। हाइटेन्सन लाइन यहीँबाट गइरहेको अवस्था छ र 10,000 रोप्ने बाँकी भएको जग्गा चाहिँ सबै स्मार्ट सिटीको लागि चाहिँ 4 वर्ष अगाडि नै हाम्रो रोका भइरहेको अवस्था छ। बाम्बी करिडोर अहिले पनि तपाईँको सरकारले रोका गरेको अवस्था छ। यहाँबाट रेलवे ल्याउनुको लागि चाहिँ लाइनको लागि चाहिँ तपाईँको डिपिआर तयार भयो भनेर प्रस्तावित कुराहरू आइरहेको छ, पाइपलाइनको लागि कुरा आइरहेको छ र सबै जग्गाहरू गइसकेपछि हाम्रो खोकनावासीहरू कहाँ जाने? यसको निष्कर्ष किन सरकारले लिन सक्नुहुन्न? यसको लागि चाहिँ हामीले व्यवस्थित विकास, यो खोकनालाई पनि बचाउने, भूमिलाई बचाउने र राष्ट्रिय गौरवको योजना पनि बनाउने हो भनेदेखि यहाँको चाहिँ विन विन सिस्टमको व्यवस्थित विकास चाहियो भनेर हाम्रो माग अहिलेसम्म सरकारले किन सुनाइ गर्न सक्नु भएको छैन? यसको हाम्रो चाहिँ आपत्ति हो।
यो फास्ट ट्र्याकले चाहिँ सम्पदालाई पनि कतिको असर परेको छ? सुन्नमा आएको छ सम्पदालाई पनि धेरै असर परेको छ, सम्पदा मास्ने काम पनि फास्ट ट्र्याकले गरेको छ भने यसमा सत्यता के छ?
यो फास्ट्याग भनेको नेपालमा नितान्त नयाँ प्रोजेक्ट हो। यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाइवे हो। यसको लागि चाहिँ दुईतिरबाट कुनै पनि बाटोहरू क्रस गर्न नपाउने गरिकन यो दुईतिरबाट चाहिँ पखाल ल्याएर चाहिँ 100 किलोमिटरको स्पिडमा आउनु पाउने गरिकन यो बाटो बनाउने कुरामा कुनै विमति छैन। यस्तो अवस्थामा हाम्रो चाहिँ तल चाहिँ कटवाल दहसम्मको कुरामा जङ्गल होला, पहाड होला, तल कुराहरू आफ्नो ठाउँमा छ। त्यसपछिको कुरामा हाम्रो विभिन्न यहाँका चाहिँ कुवा पँधेरो या हाम्रो चाहिँ सिकाली चौर जस्तो महत्त्वपूर्ण ठाउँहरू, कुडेस जस्तो पुरातात्विक ठाउँहरू, त कुरैडी जस्तो हाम्रो चाहिँ ऐतिहासिक ठाउँहरू, कुडेस अनि लगायतका तलको चौपन तीर्थ, हाम्रा धेरै यो जुन चाहिँ बाटोको कुरा यो ल्याउने क्रममा चाहिँ हाम्रो यो ती पुरातात्विक कुराहरू अवशेषहरू त्यहाँ पर्छ र हाम्रो चाहिँ चियानदेखि लिएर सबै पर्छ। यी सबै कुराको यो योजनाको माथिबाट फास्ट्याग ल्याइसकेपछि हाम्रो संस्कृति त नाश हुने भयो। अर्को कुरा, हामी खोकनावासी भनेको चाहिँ हामी भनेको ज्यापु समुदायका मान्छे हौँ। हामीले संस्कृति सम्पदामा हामी विश्व वर्ल्ड हाम्रो चाहिँ यो वर्ल्ड हेरिटेजमा पर्न लागेको संस्था हो, नोमिनेट हुन लागेको संस्था हो। हाम्रो जनजीवन, हामी कृषिसँग रिलेटेड, हामी ज्यापु किसानहरूको चाहिँ जनजीवनसँग रिलेटेड वर्ल्ड हेरिटेजमा पार्नलाई प्रस्तावित भएको ठाउँमा आज किसानहरूको भूमि सबै लिइसकेपछि किसानहरूले के गरेर खान्छ? हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, यो पनि त यो देशको चाहिँ एउटा चाहिँ संस्कृति सम्पदा हो नि त। यी पौराणिक संस्कृति सम्पदा, यो हाम्रो चाहिँ प्रचलित कुराहरू चाहिँ यहाँ नष्ट हुने त स्वाभाविक हो। यदि हामी नै यहाँ खोकना बस्न सकेनौँ भनेदेखि, हामी यहाँ सुकुम्बासी हो भनेदेखि ती सम्पदाहरू, यो संस्कृतिहरू कसरी बच्न सकिन्छ? हाम्रो कुरा त्यो हो।
आज पुलिस दमन भएको छ होइन, अहिले त हामी देख्न सक्छौँ पृष्ठभूमिमा पुलिस दमन पनि देख्न सकिन्छौँ होइन। अब यसले के गर्छ? अब यो तपाईँ आज विरोध साङ्केतिक विरोध मात्र हो कि साँच्चै नै धान रोपेर उब्जाउने अथवा के छ तपाईँहरूको प्रोग्राम?
हाम्रो आजको विरोध साँच्चै हामी विरोध नै गर्न तयार छौँ। राष्ट्रले नीति लिएको कुनै पनि खेत बाँझो नराख्ने या कुनै पनि चौरहरूको खेतमा काम गर्ने भनेको अवस्थामा हाम्रो आफ्नै लालपूजा भएको हामीले काम कमाइ हजारौँ पुस्ता वर्षदेखि कमाइ गरेर खाइरहेको हाम्रो चाहिँ जग्गामा हामीले रोपाइँ गर्न आउँदाखेरि यदि प्रहरी आएर यसरी रोक्न आउँछ भनेदेखि यो भन्न खोजेको के हो? यहाँ अर्को चाहिँ यहाँ सयौँ रोप्ने अझ पनि बाँकी छ, ती खेतहरू त्यतिकै बाँझै छन्। के सरकारले राष्ट्रपतिले बोल्नुभएको यस्तो खेतहरू बाँझो राख्नलाई चाहिँ प्रहरी र आर्मी राखेर बाँझो राख्नलाई चाहिँ बोल्नुभएको हो? राष्ट्रको प्रधानमन्त्रीले लिएको नीति यस्तो खेतहरू सबै आर्मी र प्रधानमन्त्रीको पहरा राखेर बाँझो राख्नलाई हो? हामीले आज असार 15 गते राष्ट्रिय धान दिवसलाई प्रधानमन्त्री, राष्ट्रपति लगायत हाम्रो चाहिँ वडाका सबै निकायहरूको चाहिँ यो योजना अनुसार यो उहाँहरूको चाहिँ नीति अनुसार हामीले काम गर्न आएका छौँ। हामीले यसरी रोक्न पाउँछ? त्यस कारणले गर्दाखेरि आज यता जनतालाई पीडित बनाउन खोजेको छ। पीडित किसान चाहिँ आज खान नपाएर भोकै मर्ने अवस्था छ। उहाँहरू कोभिड-19 को के चाहिँ जनतालाई के चाहिँ उहाँले चाहिँ राहत दिनुभयो? त्यस्तो परिस्थितिमा हामी आफैले कर्म गरेर खान्छौँ भन्दाखेरि रोक्नु आउँछ भने हामी एकजना होइन, सम्पूर्ण कृषक खोकनाका वासीहरू र आवश्यक परेको खण्डमा हामी चाहिँ सम्पूर्ण उपत्यका वासीहरूलाई, आदिवासी जनजातिवासीहरूलाई चाहिँ हाम्रो साथ दिनुलाई म आह्वान गर्न चाहन्छु र हामी त चाहिँ हामी रगत एक ठाउँ भएसम्म हामी लड्न तयार छौँ।
यो बिचमा चाहिँ हुनु दिनु भएन है, यो बिचमा मैले घेर यो बिचमा ए त्यसै साह्रै यो भित्र हुनु भएन। ल ल साथीहरू, हामी यो खेतमा लम्बो सारेर सुतौँ ल सबैजना साथीहरू। उहाँहरूले के के गर्नुहुन्छ हामी त्यो हेरौँ है। हामी सुतौँ साथीहरू, सुतौँ ल सबैजना सुतौँ ल, के के गर्नुहुन्छ गरौँ ल।
होइन, बस्नुहोस् तपाईँहरू, बस्नुहोस्, बस्नुमा केही छैन, बस्नुहोस्, मजाले बस्नुहोस्। होइन, बस्नुहोस्।
मिटिङ
हामीसँग सबै जनता हामी गरिब चुसेर लाग्छ भने हामी कस्तो काम गरेर खानु पर्यो नि।
यस्तो खालको कुरा गर्छ यार, काम गरेर खान दिँदैन। एउटा चाहिँ तपाईँले पनि भन्नु सक्नु पर्यो नि, किसानले काम गरेको असार 15 गते हामी दही खान, तपाईँले हामी दही खाएर पठाउँछौँ ल।
मैले बेउ राखेर बेउ यत्तिकै पोहोर पनि त्यत्तिकै बाँझो भयो।
हामी बल जब्ती राज्यको शक्तिलाई विरोध गरेर आउनु होइन, बाटो गर्ने प्रशासनमा प्रशासन सर्भमा हामीले चाहिँ 15 दिनदेखि कुरेको, अब आउनुपर्छ यहाँ।